नेतृत्वमा हामीले यो नगरमा, यो उपमहानगरमा हामीले चाहिँ शिवराज सुवेदी र गोमा आचार्यको नेतृत्वमा हामीले उम्मेदवारी चाहिँ पठाएका छौँ। र यो वडामा पनि तेज प्रसाद विकको नेतृत्वमा वडा सदस्यहरू चाहिँ यहाँ निर्वाचनमा आउनुभएको छ। र म अस्ति युवाहरूका बिचमा पनि मैले धेरै कुराहरू राखिसकेको थिएँ। आज सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूको बिचमा मैले यहाँलाई के निवेदन गर्न चाहन्छु भने यो निर्वाचनको सम्मुखमा आएर यहाँ विभिन्न खालका भ्रमहरू, विभिन्न खालका चाहिँ यहाँ हाम्रा बिचमा विभिन्न खालका भ्रमहरू चाहिँ सिर्जना गर्न सक्छन्। हिजो 54 सालको निर्वाचनमा पनि यहाँ तपाईँहरूका बिचमा अनेक खालका भ्रमहरू सिर्जना गरेका थियो र 54 सालको निर्वाचनमा यहाँ हामीले अध्यक्ष हारेका थियौँ र सदस्यहरू चुनाव जितेका थियौँ। त्यसकारण हामीले के बुझ्न जरुरी छ भने अहिले 20 वर्षपछिको निर्वाचनमा नेकपा एमाले बिना यो नगरको विकास गर्न कुनै यो नगरको विकास गर्नका निम्ति यहाँका हरेक जनता, हरेक चाहिँ यहाँका समुदायका बिचमा युवाहरूका चाहिँ अधिकारहरूलाई सुनिश्चित गर्नका निम्ति, जनताका अधिकारहरू सुनिश्चित गर्नका निम्ति, विकास निर्माणका कुराहरूलाई अगाडि बढाउनका निम्ति नेकपा एमालेको अगुवाई अपरिहार्य छ। त्यसकारण तपाईँले चाहिँ यदि सोच्नु भएको छ भने 54 सालको जस्तो गल्ती गर्नुहुने छैन। 54 सालमा हामीले टाउको चाहिँ छोडेका थियौँ र तल शरीर मात्रै बनाएका थियौँ। टाउको बिनाको मानवको परिकल्पना गर्न सकिँदैन। त्यसकारण हामीले त्यो मूर्खत्व जस्तो चाहिँ हामीले चाहिँ त्यो एउटा मानव चाहिँ त्यो परिकल्पना गर्न सकिँदैन। त्यसकारण अहिले चाहिँ यो मेयर उपमेयरदेखि लिएर यो वडामा पनि हामीले अध्यक्षदेखि लिएर सदस्य सम्पूर्ण रूपमा नेकपा एमालेको टिमलाई, सिङ्गो नेकपा एमालेको टिमलाई हामी निर्वाचित गर्नेछौँ। र तपाईँहरूलाई चाहिँ अरू ठाउँको एउटा समीकरणको अरू ठाउँको कुराहरू तपाईँले देख्नुभएको छ बुवा आमा दाजुभाइ दिदीबहिनीहरू र खास गरिकन युवाहरू। मैले अस्ति युवाहरूको भेलामा पनि भनेको थिएँ, युवाहरू चाहिँ अलिकति तरल खालको चाहिँ मनस्थिति हुन्छ, कहिले कता कहिले कता त्यो खालको पनि हुन सक्छ। र हामी हरेक खालका लडाइँहरू चाहिँ अब्बल भएर सबैभन्दा अग्रभागमा रहेर लड्यौँ। तर हामीले यो निर्वाचनको बखतमा, निर्वाचनको बेलामा यतिखेर एउटा युगलाई रूपान्तरण गर्ने, परिवर्तन गर्ने, तपाईँ हाम्रो नेतृत्व, तपाईँ हामीले नेकपा एमालेको नेतृत्व चाहिँ एउटा निर्वाचित गराउने यो खालको एउटा गहन जिम्मेवारी, यो खालको चाहिँ निकै महत्त्वपूर्ण जिम्मेवारी भुल्यौँ भने हामीले फेरि अर्को अहिले चाहिँ 20 वर्षपछिको निर्वाचन भइरहेको छ। अब 5 वर्ष मात्रै हो भन्ने हो भने हामी अझै 20 वर्षपछि पर्नेछ। त्यसकारण कमरेड माओको चाहिँ भनाइलाई मैले फेरि पनि यहाँ दोहोऱ्याउन चाहन्छु कि ठुला ठुला योद्धाहरूमा, ठुला ठुला चाहिँ एउटा लडाइँहरूमा पनि त्यो युवाहरूलाई चाहिँ लक्षित गरेर चाहिँ भन्नुभएको छ कि कमरेड माओले भन्नुभएको छ कि बन्दुकको गोलीले लडाउन नसक्ने योद्धाहरूलाई एउटा गुलियो मिठाईको गोलीले लडाउन सक्छ। त्यसकारण यो निर्वाचनमा युवाहरूलाई, हरेक जनसमुदायलाई यो मिठाईको गोलीले चाहिँ एउटा ललिपपले भुलाएर फेरि लडाउन सक्छन् र फेरि हाम्रा मतहरू दायाँ बायाँ हुन सक्छन्। त्यसकारण त्यो कुराबाट सचेत हुन जरुरी छ र यहाँका मतदाताहरूलाई सुरक्षा गर्नका निम्ति, संरक्षण गर्नका निम्ति यहाँका युवाहरू अहोरात्र खट्नुहुनेछ। र यो 5 नम्बरमा हामीले चाहिँ 5 नम्बरका समस्याहरूको बारेमा, 5 नम्बरमा को कहाँ थियो, को कुन पार्टीको, को कतातिर थियो भन्ने कुरा हामीले बिर्सेका छौँ। नेपालगञ्ज रोडको कुरा भुवन, कमरेड भुवनले प्रश्न पारिसक्नु भएको छ कि त्यतिखेर हामी कुन पार्टीको थियो, कहाँ थियो, को हो भनेनौँ। हामीले त्यहाँ एउटा सामाजिक न्यायको सिद्धान्तको आधारमा त्यहाँ न्याय परेको छ भन्ने भयो र नेकपा एमाले, सिङ्गो नेकपा एमाले उभियो, सिङ्गो युवा सङ्घ उभियो र हामीले त्यहाँका जनतालाई न्याय दिलाएका छौँ। र भोलि हामीले यस्तै खालको अव्यवस्थित बसोबासहरू हुनेछन्। अव्यवस्थित बसोबासहरू यहाँ जग्गाधनी प्रमाण पूर्जा नभएका विभिन्न यहाँ चाहिँ त्यस्ता खालका सुकुम्बासी एरियाहरू पनि हुन सक्छ। त्यहाँ हिजो 51 सालमा, 52 सालमा कमरेड बोधप्रसाद श्रेष्ठको अध्यक्षमा सुकुम्बासी आयोग बनेको थियो र त्यतिखेर चाहिँ लाल पूर्जा वितरण गरेको थियो र अहिलेसम्म त्यो रोकिएको छ। हामी अब यो स्थानीय तहबाट सबै कुरा हामीले चाहिँ अब यी सबै कुरा हामी मालपोतको कुरा, हामी नापीको कुरा, हामी जग्गाधनी प्रमाण पूर्जा दिने कुरा यही नगरपालिकाबाट गर्नेछ र हाम्रो तपाईँ हामीले निर्वाचित गरेर गएको जनप्रतिनिधिले चाहिँ दिनुहुनेछ। त्यसकारण त्यो कुरामा यहाँहरू चुक्नुहुने छैन भन्ने म यहाँहरूको बिचमा विनम्रतापूर्वक राख्न चाहन्छु। र मैले अन्त्यमा यहाँहरूको बिचमा के राख्न चाहन्छु भने अहिले हाम्रो उपमेयरको उम्मेदवार, मेयरको उम्मेदवार र अन्य अन्यले पनि यहाँहरूका बिचमा राखिसक्नु भएको छ कि अहिले यो बुटवल उपमहानगरपालिकामा नेकपा एमालेसँग एक्लै चुनाव लड्न नसकेर नेपाली काङ्ग्रेस अहिले अरू एकीकृत नेकपा माओवादी केन्द्र र जनमुक्तिसँग पनि तालमेल गरेर अगाडि आइरहेको छ। र ऊ नेकपा एमालेको एउटा विजय उसले चाहिँ स्वीकारिसकेको छ, उसले आफ्नो हार स्वीकारिसकेको छ र हामीले भनिरहेका छौँ। मैले हाम्रो पार्टी अध्यक्षको शब्द सापट्टि लिएर यहाँहरूको बिचमा के कुरा राख्न चाहन्छु भने नेकपा एमाले आफै 5 किलोको ढको भने अरू काङ्ग्रेस लगायत अरू पार्टीहरू चाहिँ 4 किलोको ढको, 5 किलोको तपाईँ यहाँ थुप्रै व्यापारीहरू हुनुहुन्छ, किराना पसल चलाउनु भएको छ, 5 किलोको ढक एउटै हुन्छ, एउटै 5 किलोको ढक हुन्छ, 4 किलोको ढक, कोही 2 किलोको, कोही 1 किलोको, कोही आधा किलोको, कोही 1 पाउको मिलाएर त्यसपछि 4 किलो हुन्छ र 4 किलो र 5 किलोको ढक जोख्ने भने यसै पनि 5 किलोको ढक गढुङ्गो हुन्छ। त्यसकारण नेकपा एमाले 5 किलोको ढक र नेकपा एमाले विजयी भइसकेको छ। यो कुरा तपाईँहरूले बुझ्नुहुनेछ र नेकपा एमालेको पक्षमा तपाईँहरूको मत खेर जान नदिकन तपाईँले एक छापे चाहिँ तपाईँको चाहिँ मेयर उपमेयरदेखि लिएर यहाँ चाहिँ 7 सूर्य 8 छाप, 8 सूर्य 7 छाप लगाएर तपाईँले चाहिँ नेकपा एमाले विजय गराउनुहुनेछ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै यो समय पनि अर्को ठाउँमा पनि कार्यक्रममा जानुपर्ने, हाम्रो प्रमुख अतिथि लगायतका नेताहरू चाहिँ अर्को ठाउँमा पनि कार्यक्रममा जानुपर्ने भएको हुँदा यहाँहरूसँग फेरि पनि यो निर्वाचनको उसमा अरू अन्तर्क्रिया कार्यक्रमहरू बसेर भलाकुसारी गर्ने कार्यक्रमहरू तपाईँहरूको घर दैलोमा आएर गर्ने कुराहरू आदि आदि इत्यादि कुराहरू यहाँहरूसँग फेरि पनि गरिरहनेछु भन्ने कुरा यहाँहरूको बिचमा राख्दै खास गरिकन युवा साथीहरू आफ्नो कर्तव्यबाट कतै पनि विचलित नभई अविचलित रूपमा तपाईँहरू यो निर्वाचनलाई सम्पन्न गर्नका निम्ति तपाईँहरू लाग्नुहुनेछ, अहोरात्र लाग्नुहुनेछ र कुनै पनि प्रलोभनमा नपरिकन युवाहरू भनेको एउटा अहिले निर्वाचनमा तपाईँले देखाउनु पर्नेछ कि युवाहरू भनेको एउटा भरलाग्दो युवाहरू हुनुपर्छ, युवाहरू रहरलाग्दो युवाहरू हुनुपर्नेछ, युवाहरू चाहिँ डरलाग्दो युवाहरू हुनेछ। युवाहरू भनेको चाहिँ दुश्मनका निम्ति, विरोधीहरूको निम्ति त्यो डरलाग्दो किसिमबाट पनि हामी प्रस्तुत हुनुपर्नेछ। हामी हाम्रो जनसमुदायका निम्ति, हाम्रा जनताका निम्ति एउटा रहर लाग्दो युवाहरू, एउटा योजनाका साथ हामी रहर लाग्दो युवाहरू हुनुपर्छ। हाम्रा पार्टी पङ्क्तिका निम्ति, यहाँ सिङ्गो समाजका निम्ति हामी र युवालाई एउटा विश्वास लाग्ने खालको त्यो वातावरण बनाउने खाले सबैले युवा छ, हामी यी युवाहरू भएदेखि हामी चाहिँ पुरा यो कामलाई फत्ते गराउन सक्छौँ भन्ने खालको त्यो भरलाग्दो युवा हुनुपर्छ। यो खालले चाहिँ युवाहरू चाहिँ अगाडि बढ्नुहोस्, आफ्नो अभियानमा लाग्नुहोस्, आफ्नो कर्तव्यबाट विचलित नभइकन आफ्नो अभियानमा निरन्तर रूपमा अविचलित रूपमा लागिराख्नुहोस् र नेकपा एमालेलाई चुनाव, नेकपा एमाले विजय गराउनुहोस् र 14 गतेपछि हामी विजय र्यालीमा फेरि यही उत्साह र यही जोस जाँगर साथ तपाईँहरूसँग चाहिँ फेरि एउटा यो नगरलाई चाहिँ एउटा रङ्गीन बनाउँदा यो नगरलाई चाहिँ तपाईँहरू चाहिँ फेरि एउटा जोस जाँगर उल्लासका साथ हामी चाहिँ विजय जुलुसमा सहभागी हुनेछौँ भन्ने कुरा यहाँसँग यिनै कुराहरू राख्दै मेरो भनाइलाई यहीँ तक। धन्यवाद, अभिवादन।
धन्यवाद। युवा सङ्घ नेपालका केन्द्रीय उपाध्यक्ष युवाका ढुकढुकीले आफ्नो युवाहरूको दायित्व र जिम्मेवारी बताएर जानुभएको छ। अब म मन्तव्यको लागि नेकपा एमाले प्रदेश नम्बर 5 सङ्गठन विभाग प्रमुख तथा यो बुटोलवासीको लागि मन मनमा बस्न सफल हुनुभएका, जनप्रतिनिधिको रूपमा अव्वल नम्बर ल्याएर पास भइसक्नुभएका हाम्रा पूर्व मेयरको रूपमा स्थापित नाम भोजप्रसाद श्रेष्ठज्यूलाई म आफ्नो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक कमरेड। श्रद्धेय यस निर्वाचन परिचालन कमिटीका संयोजक तथा अध्यक्ष कमरेड, प्रमुख अतिथि हाम्रो गभर्मेन्ट पार्टी नेकपा एमालेका केन्द्रीय उपमहासचिव पूर्व अर्थमन्त्री माननीय विष्णु पौड्यालज्यू, मञ्चमा आसीन आदरणीय नेतागण, सहभागी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू सबैमा पूर्व नगर प्रमुखको हैसियतले प्रदेश सङ्गठन विभागको प्रमुखको तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नु। आदरणीय जनसमुदाय, मैले धेरै भन्नु छैन, यो छोटो अवधिमा केही राख्नै पर्ने विषय आएको छ। यहाँहरूलाई थाहा छ कि नेकपा एमालेको प्रमुख नेतृत्वदायी भूमिका हुने 2051 सालको सरकार, जसले कमरेड मनमोहन अधिकारीले नेतृत्व गर्नुभयो, जुन सरकारले गरेका क्रियाकलापहरू यहाँहरूलाई जानकारीमा छ, त्यही सरकारको पालामा